गुड मर्निङ झोले, नमस्कार। जिरो पोइन्टमा म चाहिँ मर्निङ वक गर्दैछु साथीहरू। यता धनकुटे रोड, यता त माथि धरान जाने बाटो होइन, तल धरान जाने, यता माथि पेन्सन क्याम्प, मेरो घर यतातिर छ। अरुणा उता तल हिँड्दैछ। मर्निङ वक गर्ने, स्कुल जाने थुप्रै हिँड्दैछ साथीहरू यहाँनिर। अब यहाँबाट हामी आज चाहिँ यता जान्छौँ। अरुणा हिँड्दैछ। कस्तो मजाको चोक छ है, यहाँदेखि तल स्टेडियम छ। हामी यता जान्छौँ, माथि डाँडातिर जान्छौँ हामी आज हाइकिङ। कस्तो राम्रो आर्ट्स क्या, कस्तो मन परेको नि हेर्नु साथीहरू। Addiction doesn't kill the addict, it kills the family, kids and people who try to help. कस्तो मजाको बनाएको क्या साथीहरू हेर्नु। ऊ माथिबाट बाटो पनि रहेछ होइन, त्यो चाहिँ मेन पुल हो, यो झोलुङ्गे पुल हो। यहाँ चाहिँ पहिला यो झोलुङ्गे पुल मात्रै थियो, अहिले चाहिँ त्यो माथि पुल पनि बनाएको छ। सूचना सूचना सूचना, देवी झोलुङ्गे पुल र मन्दिर परिसरमा निम्न कुराहरू निषेध गरिएको छ। देवी झोलुङ्गे पुलको बिचमा बस्न, कुनै प्रकारको खानेकुरा खान, हल्लाउन, उफ्रिन, दगुर्न पाइने छैन। पशुजन्य चौपायाहरू देवी झोलुङ्गे पुलबाट आवत जावत नगराउने, देवी झोलुङ्गे पुलबाट जथाभावी फोहोर फाल्न पाइने छैन। सूचनाको पालना नगरेर रु 500 जरिमाना गरी मन्दिरको कोषमा जम्मा हुनेछ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। अब म यो झोलुङ्गे पुलतिर हिँड्दैछु साथीहरू है। अरुणा पर पुगिसकेछ। आज चाहिँ हामी ऊ माथि माथि चिन्डे डाँडा जाने प्लान छ। खोला निकै ठुलो भएको छ है साथीहरू, हेर्नु न यस्तो दृश्य छ है साथीहरू, कस्तो मजाको क्या। सङ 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 खोला बग्दैछ, निकै ठुलो भएको छ खोला। हिउँदोमा त सानो हुन्छ, सानो अथवा हुँदैन भनौँ न। यता माथि भेडेटार छ। अब घाम पनि उदाउन आँटेछ। अहिले चाहिँ कति बज्यो नि, 6 पनि बजेको छैन, हामी बिहानै निस्केको है। दृश्य कस्तो लाग्यो साथीहरू है, हाम्रो गाउँठाउँ पाहाडको कस्तो राम्रो हुन्छ क्या। यहाँ नानीहरू पनि बिहानै आएर पोक गरेर खाइसकेछ। आजको भिडियो यो झोलुङ्गे पुलबाट स्टार्ट गर्दैछु साथीहरू। धरानको यो चाहिँ देवी टोल झोलुङ्गे पुल है साथीहरू। ल यता माथि भेडेटार, नाम्चे अनि मेरो गाउँ छ हौ त्यो डाँडाभन्दा माथि माथि। Hello Aruna, good morning. बिसुर भएको जस्तो छ त हौ। हँ, किन बिसुर भएको?
अहिले त माथिल्लो झन् पुल पनि बनाएको रहेछ।
होइन, त्यो माथि गाडीको पुल हो नि त। पहिला त अब यता आउने पुल थिएन नि त, गाडी हिँड्ने मान्छे हिँड्ने मात्रै यो पुल थियो। अहिले चाहिँ गाडीको लागि माथिल्लो पुल छ। हो मर्निङ है, नमस्कार है बहिनीहरूलाई।
नमस्कार नमस्कार।
यो यहाँनिर चाहिँ नआएको लगभग 6-7 वर्ष भएछ। धेरै राम्रो हजुर, कति राम्रो भएछ नि त। 6-7 वर्ष भयो नआएको। मन्दिरहरू यता तल छ होइन, धेरै राम्रो भएछ नि त। होटल भिजन भन्ने यहाँनिर रहेछ साथीहरू होइन। निकै मिठो मिठो परिकारहरू खानु पाइन्छ यहाँनिर। यहाँ मन्दिर छ तल थियो। यस्तोमा हिँड्दैछु है साथीहरू, उकालो छ होइन।
न पल्लो बाटो हिँड्दैछ, म यताबाट हिँड्दैछु। साथीहरू कस्तो राम्रो क्या हरियाली जङ्गल, बाफ्रे है। त गाउँघर आएपछि त बेग्लै फिल हुने क्या, आनन्दको फिल हुने। पप्पी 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 कति मजाले सुतेको हेर्ने। पप्पी पप्पी पप्पी, आहा बिस्कुट ल्याएन, के खान्छौ? कस्तो राम्रो पानी खोला है साथीहरू हेर्नु। तलसम्म यो हामीले खाने पानी यिनीहरू हो है। एक्सर्साइज गर्दैछ साथीहरू हेर्नु, बाबाहरूले एक्सर्साइज गर्दैछ। यहाँ माथि ऊ माथितिर पनि योगा गर्दैछ कतिजना होइन। खोलाको चिसो खोलाकोसँग मतलब आफ्नो ध्यान केन्द्रित गर्दैछ। ऊ माथि हेर्नु योगा गर्दैछ उनीहरू। पपीहरू दुईवटा हिँड्दैछ। आऊ आऊ, ओ आऊ। हामी अब गाडीको बाटो हिँड्यो भने माथि पुगिँदैन साथीहरू है। अनि यो सर्टकट बाटो जानुपर्छ, पुगिन्छ। गर्मी भयो हँ? पानी ल ल ल ल ल बग्दैछ साथीहरू हेर्नु। यो यहीँ जरुवा पानीहरू हो। अब हामी यता जान्छौँ। यसै खुट्टा सर्नु खोज्दैन त हौ। कस्तो राम्रो छ। ल ल आऊ अरुण आऊ। यो जङ्गलभित्र पस्दा कस्तो आनन्द क्या साथीहरू, मनै आनन्द हुने बाँसारी यो पुरै हरियालीभित्र। चिन्डे डाँडा सर्टकट बाटो उकालो हिँड्दैछु, पसिना निकै आएछ। हामी यो सर्टकट बाटो आएको, गाडी रोड उतातिर छ साथीहरू है। यता जान्छौँ हामी। जताततै फोहोर फालेको छ साथीहरू, चेतनाको कमी। यसरी कहिल्यै फाल्नु हुँदैन क्या, यो आफूले खाएकोहरू आफै बोक्नुपर्छ होइन। चेतना कहिले आउने त? यसरी जताततै यस्तो फोहोर मैला फालेछ कि फाल्नु हुँदैन। हामीले आफ्नो झोला गोजीमा बोकेर हिँड्नुपर्छ। उकालोमा पसिना निकाल्न आएको होइन र? न आऊ, छुम्पी छुम्पी भएको छ हेरी, ह्याप्पी छैन क्या आज। हामी पुग्नुपर्ने ऊ माथिको डाँडामा हो, त्यो चिन्डे डाँडा हो। यहाँ हुँदा दामी दामी कटेजहरू रहेछ होइन। अहिले धेरै चेन्जेस भएको रहेछ है साथीहरू, हेर्नु त। माथि पिङहरू पनि रहेछ, झुलाहरू मजाको पो रहेछ हौ यहाँ त। यस्तो मजाको यस्तो पाखामा पनि हेर्नु त मकै कस्तो भएको। ऊ पर घर छ, तल धरान बजार छ है ठुलो। अब म यतातिर एकछिन छिर्छु, यता के के पाइँदो रहेछ होइन। लाउरे होटल एन्ड सेकुवा कर्नर रहेछ होइन, चल्दैछ कि छैन अब हेर्नुपर्छ। यस्तो मजाको लभ बनाएको छ यहाँ है साथीहरू। ऊ माथि सबै कुरा पाइन्छ भनेर लेखेछ। यहाँ त दामी पो रहेछ, आफूले आफूलाई देखिने रहेछ होइन। ए साथीहरू, यो लाउरे होटल एन्ड सेकुवा कर्नरमा अरुणा र म यहाँ आइपुगेछौँ। यो चाहिँ चिन्डे डाँडा जाने बाटो है साथीहरू। यो पात के पऱ्यो साथीहरू, आम्मामामा कत्रो सपेको। यो चिन्डे डाँडाको तल तल आइपुग्यो। ओ माथि हो त्यो डाँडामा पुग्नुपर्ने। अरुणा आउँदैछ। Welcome to चिन्डे डाँडा, रमिते वाबु डाँडा पनि भन्दो रहेछ है यहाँले यसलाई। अब यो गाडी हिँड्ने बाटो हामी यो सर्टकट जान्छौँ साथीहरू। यहाँदेखि माथि क्लियर देखेको छैन साथीहरू है। अलिक म यो कस्तो भएको छ क्या, धमिलो जस्तो। यो शिरीषको फुल अहिले चाहिँ फुल्दैन। यो कत्रो फलेको साथीहरू हेर्नु त यो। आमामा, खाने बेला चाहिँ अलि भएको छैन। के पो भन्छ यसलाई, के भन्छ? ए भोगटे हो।
हामी हिँड्दैछौँ है साथीहरू, हाम्रो डेस्टिनेसनतिर पुग्नुलाई जाँदैछौँ। बाटो यस्तो उकालो छ, आयो यस्तो उकालोमा हिँड्दैछौँ। घोडाले नाखै छुने उकालो छ क्या साथीहरू, हेर्नु चट्ट घर बनाएछ डाँडामा, चिन्डे डाँडा मुनि। लु हेर्नु साथीहरू, धरान राम्रो देखेको छैन, यो हुस्सु लागेर दुईवटा घर उस्तो उस्तो बनेर छ यतातिर होइन। यहाँ तान्नु अरे अप्ठ्यारो भएछ, यहाँ छिटो हात ल्याउने। रुखहरू उयो फलेको छैन, पछि फल्छ यो, कस्तो गुलियो हुन्छ यो, अलिअलि फल्दै रहेछ अहिले, कस्तो मिठो हुन्छ नि साथीहरू यो। हामी चिन्डे डाँडा पुग्नु पुग्नु आँट्यो साथीहरू, यहाँ माथि छ। आजको हाम्रो यहीँसम्मको हुन्छ आजको हाइकिङ होइन। उकालो छ, स्या स्या भएको छ। यो खर हो साथीहरू होइन, यो खरले चाहिँ गोठहरू छाउँदा एकदम बलियो हुन्छ। पहिला पहिला हाम्रो घर पनि यही खरकै थियो, यसकै खरबारी खरबारी। अरुणा आउँदैछ त्यहाँ तल, पसिनै पसिना भएको छ, मजाले पसिना छ। के गर्ने, हेल्दी हुनु पऱ्यो नि साथीहरू। ए यहाँ हामी त्यहाँ पुग्नै आँटेछौँ। धरान बजार ठुलो छ, तलैसम्म छ, वहाँदेखि लिएर यो तलको चारकोसे झाडी। अब अहिले खालि धुम्म धुम्म भएर त्यति राम्रो देखेको छैन। यता स्टेडियम छ, ऊ पर विजयपुर त्यो। या हामी यहाँ झन्डा भएको छ, यो लाउरे भाइहरू कुदेर तलबाट कुद्दै कुद्दै आएको। यहाँनिर पहिला यहाँबाट प्याराग्लाइडिङ गर्थ्यो साथीहरू होइन, ऊ त्यहाँबाट रन गरेर यहाँदेखि प्याराग्लाइडिङ गरेर स्टेडियममा माथि माथि घुम्दै यता भेडाटारतिर कहाँ कहाँ घुमेर ऊ त्यो स्टेडियममा झर्थ्यो क्या। कहिले यता तल ऊ तल घोपातिर नि झर्थ्यो। अहिले चाहिँ उड्छ उड्दैन थाहा भएन साथीहरू। म चाहिँ चिन्डे डाँडा आइपुगेको छु साथीहरू। यताबाट पूर्वबाट घाम निस्किसकेको छ, माथि लाउरे भाइहरू ट्रेनिङ गर्दैछ, तलबाट रनिङ गरेर यहाँ आइपुगेको। अरुणा बल गर्दैछ, आइपुग्यो। हिँड्नु सक्छ अरुणा निकै, अहिलेसम्म हिँड्नु सक्छ। यो चिन्डे डाँडा साथीहरू एकदमै हाम्रो डेस्टिनेसन आजको यहीँसम्म छ थियो। कस्तो मजाको हेर्नु, अरुणा पनि इन्जोय गरिरहेछ। अघि त साह्रो परेको थियो अरुणालाई होइन। कस्तो मजा छ, चिसो है। धरान बजार चट्ट देखिएको। यता माथि हामी पछि यहाँ चाहिँ यहीँसम्म हो, पछि यो माथि डाँडा, यो डाँडाहरू सबै हिँड्ने प्लान छ हाम्रो है सबै। यहाँनिर त्यसपछि उता माथि भेडाटार छ, यहाँबाट हिँड्दै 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 नि त्यहाँ भेडाटार पुगेर झर्ने प्लान छ। अब पछि हेरौँ, पानी परेन भने। आजको मौसम धरानको एकदम क्लियर छ साथीहरू, हेर्नु त एकदम राम्रो छ। अब यहाँनिर चाहिँ भन्नुहुन्छ भने के होला भन्नुहुन्छ होला होइन। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा यहीँनिर बन्नेछ साथीहरू है। यहाँ ढुङ्गा ठुलो चुली थुपारेको रहेछ, हामी पनि थुपार्छौँ यो चुली चुली ढुङ्गा। यहाँनिर चाहिँ अब पछि सुम्निमा पारुहाङको प्रतिमा बन्नेछ, ठुलो मूर्ति होइन। हामीले पनि जे जति सक्दो अरुणा र मैले पनि यहाँ डोनेसन गरेछौँ। मतलब हामी अब सबैको आस्था हो होइन, हामीले सबैले मान्नुपर्छ, आस्था हो। हामीले चाहिँ यहाँनिर ठुलो प्रतिमा बन्नेछ, त्यसपछि हामी हाम्रो आस्था हो। हामीले चाहिँ उहाँहरूलाई सुम्निमा पारुहाङको दर्शन गर्नेछौँ। सके हिँडेर आउनेछौँ तलबाट होइन, जसरी आज हामी नसके गाडीमा आउनेछौँ। यहाँनिर बन्छ है साथीहरू। ल ढुङ्गाहरू थुपारेछ, हामी पनि थुपारौँ होइन। यहाँ यसो कति चुली चुली पारेछ, चुली चुली चुली। यता म पनि चुली बनाउन। ए ए ए झनै ढल्यो। ए ओहो थुक्क, मैले त झन् ढलाइ पो दिएँ हौ। यसो चुली पारौँ भनेको त बिस्तारै ब्यालेन्स हो नि त यो पनि। ब्यालेन्स। त्यही चुली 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 पारेको छ होइन ढुङ्गाहरू यसरी। त्यही हामी पनि थपौँ न एउटा दुईवटा त। यहाँ मैले थपिदिएँ। साथीहरू कति धेरै चुली चुली पारेछ होइन, ढुङ्गा थुपारेछ कि। यो त सबभन्दा अग्लो चाहिँ यो बनाएछ नि, हेर्नु न। यहाँनिर सबभन्दा अग्लो यहाँ रहेछ होइन। एउटा त थपिदिउँ न सानो भए पनि। मैले नै एउटा थपेँ साथीहरू, सबभन्दा अग्लो यो हो होइन। साथीहरू देउरालीतिर आउँदा हामी फुलपाती चढाउँछौँ होइन। देउरालीमा यस्तो ढुङ्गाहरू राख्छौँ हजुर।
यसको अर्थ चाहिँ के हुन्छ होला नि साथीहरू? यस्तो गर्ने रे,
ल तपाईँ पनि चढाउनु।
यस्तो गर्ने,
ल
यस्तो गर्ने।
ल पहिला यो चढाउनु, ल पहिला यो चढाउ भनेको
ए पाती पाती पो ल्याउनु पर्छ त।
यहीँ छ, हुन्छ पाती छैन अब हामी होइन।
पाती पो तिते पाती होइन र साथीहरू?
साथीहरू अब हामी यो चढाउँछौँ होइन हाम्रो सुम्निमा पारुहाङको उसमा।
यो चाहिँ चढाउने अरे होइन। कहिले बन्छ होला र यहाँ?
यहाँनिर
हामीले ऊ पनि दिएको थियो होइन,
रक्षा गरिदिनु पऱ्यो भगवान्, रक्षा गर्नु पऱ्यो हामीलाई।
छिट्टो बन्नु पऱ्यो भगवान् निर्माण चाहिँ।
छिट्टो गर्नु पऱ्यो।
हामीले ऊ पनि गरेको होइन यहाँ त।
हामी चढाउँछ नि। यो अरुणा र म एउटा अलि अग्लो बनाउँ ल दुईजनाले ल।
हुँदैन अब, चेप्टे चेप्टे ढुङ्गै छैन,
होइन हुन्छ, यहाँनिर यहाँ आउनु, तपाईँलाई मैले एउटा बनाउने,
अलिक मिल्नुपर्छ। ए उताबाट यतै ढल।
उता लडाएको छ। ल यति नै बनाउन सकेँ, त्योभन्दा अग्लो हुँदैन। यति त बनायो नि त होइन, सबभन्दा अग्लो यो छ, अरू थुप्रै छ। साथीहरू म हाम्रो भगवान् सुम्निमा पारुहाङलाई प्रे गर्नु आइपुगेँ होइन। ढुङ्गा पनि यत्रो बनाएँ होइन। अब छिट्टै यहाँ प्रतिमा बनेको देख्न चाहन्छु है। हाम्रो आस्था हो है, हामी सबैलाई रक्षा गरौँ। हाम्रो सुम्निमा पारुहाङले हामीलाई सबैको कल्याण गरौँ, रक्षा गरौँ है। साथीहरू फाइनली हामी चिन्डे डाँडा आएको, यहीँ आउनुपर्ने थियो। मेरो अस्तिदेखिको उहीँ बुढाइ हुँदैखेरि म चाहिँ चिन्डे डाँडासम्म पुग्छु, जसरी पनि हिँड्दै पुग्छु, त्यसपछि सुम्निमा पारुहाङलाई नमन गर्छु भनेर उहीँदेखि मेरो थियो। आज आइपुगेँ, दर्शन गरेँ होइन। यहाँ आउनु पाउँदा एकदम भाग्यमानी ठानेको छु, ह्याप्पी भएको छु है। अरुणा नि यता छ, अरुणा यो कस्तो राम्रो डाँडाहरू छ माथि माथि होइन। बस्नुपर्ने यस्तै ठाउँमा हो क्या साथीहरू। हामी तल बस्यौँ, यता आएर यस्तो ठाउँमा बस्नुपर्ने अब पानीको चाहिँ अलिक सुविधा छैन होला यहाँनिर होइन, गाडीको बाटो त खानाकुरा आउने नै रहेछ। यो आज हामी यहीँसम्म आएको छौँ। अब पछि हामी यो पुरै यो डाँडाहरू सबै हामी घुम्ने प्लान छ। मेरो चाहिँ के छ भने प्रकृति प्रेमी, प्रकृतिलाई एकदमै म हृदयदेखि नै प्रकृतिलाई माया गर्ने मान्छे होइन। त्यही भएर म यो जङ्गल, पाखा पखेरा, भिर पहरा साह्रै मनपर्छ। हामी यही माटोबाट जन्मेको, यही माटोमै हामी विलय भएर जान्छौँ। त्यसैले हामीले हाम्रो माटोको माया गर्नुपर्छ। माटो बिना केही पनि छैन संसारमा होइन। हाम्रो माटोलाई चाहिँ एकदमै माया गर्नुपर्छ। अब हामी आजको भ्लग लगभग यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू होइन। यहीँ अन्त्य हुन्छ आजको भ्लग है। अरुणा आऊ यतातिर फोटोहरू खिचौँ है। दामी पो आएछ।
यति अग्लो छ।
हेलो साथीहरू, हाम्रो सुम्निमा पारोहाङ यहाँ छ है।
फाइनली आज चाहिँ
अरुणा र म यहाँ छौँ। यो कति अग्लो बनेछ क्यामेराले नि मभन्दा अग्लो हेर्नु न, ए मभन्दा धेरै।
सबभन्दा अग्लो यो। त्यसले त झन् यति
हामी यहाँ आइपुग्यौँ साथीहरू। अरुणा र म बिहानै हिँडेको है, बिहानै हिँडेको हामी।
घाम लागिसक्यो, कोही छैन आज, हाम्रै मोच रहेछ यो।
हामी कोही छैन यहाँ है, हामी मात्रै छौँ है साथीहरू। ल यो ढुङ्गाहरू कत्रो अग्लो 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 टुक्रा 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 बनाएको छ, थुपारेको छ है। त्यो यहाँ पर झन्डा, नेपालको झन्डा, हामीले हाम्रो राष्ट्रिय झन्डालाई माया गर्नुपर्छ है साथीहरू।
यहाँबाट खिचिदिनु नि यहाँ।
यहाँनिर अरुणा
कोही पो छैन त साथीहरू, आज हामी दुईजना मात्रै छौँ। ए यो फरर गर्छ नि यो झन्डा।
नेपालको झन्डामा हामी चाहिँ हामी मात्रै रहेछौँ। तल धरान बजार छ होइन।
अहिले चाहिँ बाटो
निकै ऐसा क्लियरै दिएछ है आज चढ्नु चाहिँ। यहाँ नेपालको झन्डा छ होइन।
विजयपुर त हाम्रो त ऊ त होइन, विजयपुर त्यहाँ विजयपुर पनि बसेको रहेछ।
बसेको छ नि, राम्रो छ नि विजयपुर पनि। कहाँ जस्तो लाग्छ होइन साथीहरू, माथि यो त माथि हिमालतिर यस्तो चढाउँछ क्या, माथि हिमालतिर। ल यहाँ हामी यो माथि डाँडाहरू कस्तो राम्रो छ साथीहरू, हेर्नु त। हो आम्मामा, त्यहाँ पनि जाने भनेछ अरुणाले, पछि जान्छौँ हामी होइन, सकिन्छ।
ऊ डाँडाको चुचोमा जानुपर्ने जानु खै कसरी जानु सक्ने, सबभन्दा अग्लो डाँडा रहेछ।
अब बिहानै यहाँसम्म आउने, यहाँबाट हिँड्दै त्यहाँ पुग्ने, फेरि जाने, जान्छौँ साथीहरू होइन।
बास बसेर जानुपर्छ।
बास बस्नु पर्दैन, पर्दैन बास बस्नु।
ए
धरानको बजारैमा माया बसेकै नजरमा, माया धराने हो माया धराने।
उतादेखि फोटो खिचिदिनु न, छिटो जानुपर्छ, उयो आइसक्यो, घाम लागिसक्यो,
गीत चाहिँ त्यस्तै छ फेरि। ल ल साथीहरू, फाइनली हामी चिन्ने डाँडा आएर पनि घुमघाम गरिसक्यौँ होइन, यहाँ दर्शन पनि गऱ्यौँ।
घाम चाहिँ पुरै किलिक्कै लागिसक्यो।
अब हामी चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ साथीहरू। मेरो भ्लग मन पराउनुहुन्छ भने के कसो हुन्छ, मेरो युट्युब च्यानल कस्तो लाग्छ हजुरलाई, राम्रो छ कि ठिकै छ कि भनिदिनु, कमेन्ट गर्नुहोला साथीहरू। यस्तो गर्दा हुन्छ है तपाईँको भन्दा हुन्छ, यसो गर्नुहोला भन्नुहोस्, हामी गर्छौँ, त्यस्तै गर्छौँ होइन। जे होस् अर्ग्यानिक टाइपको भिडियो बनाउने प्रयास गर्नेछौँ, गर्छौँ र अरुणाले पनि त्यही गर्छ, म पनि भर्सक त्यस्तो खालको भिडियो बनाउँछौँ। कस्तो लाग्छ साथीहरू भनिदिनु क्या हजुरहरूले, राम्रै छ अथवा ठिकै छ, यसो गर्नुहोस् भन्नुहोला है। मेरो युट्युब च्यानल आजको चिन्डे डाँडाको भ्लग हजुरहरूलाई कस्तो लाग्यो है, कमेन्ट गर्नुहोला।
अनि सजेसन पनि गर्नुहोला, अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है साथीहरू। यति भन्दै आजको भ्लग अन्त्य गर्न चाहन्छु साथीहरू। Thank you so much, bye bye.